सरकारले भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन गरेको छ। शुक्रबार अध्यागमन विभागले पत्रकार सम्मेलन गरी सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड आज शुक्रबारदेखि नै लागू भएको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिसामा विदेश जानेहरूले 3 कागजात सहित 4वटा शर्त पूरा गर्नुपर्ने बताए। कम्तीमा 6 महिना वैध भएको राहदानी हुनुपर्ने, सम्बन्धित देशको प्रवेशाज्ञा वा अन अराइभल भिसा हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने उनले बताए। प्रस्थान गर्ने गन्तव्यको हवाई टिकट र आवश्यक कागजातका साथै त्यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने स्वघोषणा भए सहजै विदेश जान पाइने तिवारीले जनाए। यसअघिको व्यवस्थाले नागरिकको थप लागत बढेको भन्दै विभागले मापदण्ड परिमार्जन गरेको जनाएको छ। यसअघिको 6 बुँदे मापदण्ड व्यावहारिक नभएकाले परिमार्जन गरिएको विभागको भनाइ छ। उनले नेपाली नागरिक विदेश गएको कुरामा मात्रै नेपालको ध्यान केन्द्रित भएको, तर विदेशबाट आउने नागरिकले नेपाल घुम्न सक्छौ कि सक्दैनौ भनेर सोध्ने सामर्थ्य नेपालसँग नरहेको बताए। अध्यागमनलाई सुरक्षाको दृष्टिकोणबाट बलियो बनाएर जानुपर्ने अवस्था रहेको बताउँदै अध्यागमनलाई रिडिजाइन, रिथिङ्क गर्न आवश्यक रहेको उनको भनाइ छ।
नेपाली नागरिकहरू हामी सबैतिर नेसनल डिस्कोर्सै हेऱ्यौँ भने को नेपाली नागरिक बाहिर जान्छ भन्ने कुरामा मात्रै हामीले ध्यान केन्द्रित गऱ्यौँ। त्यो नेपाली नागरिकलाई खुइल्याउनमा हामी पनि पारख भयौँ कि पारङ्गतै भयौँ हामीले, तँ घुम्न जान सक्छस् कि सक्दैनस्, तँलाई किन अपलोड नगर्ने, किन जान्छस् भनेर। अनि तर विदेशीहरू आउँछन् यहाँ, तपाईँको चाहिँ एउटा भिसा लिएर आउँछ, त घुम्न सक्ने होस् कि होइनस्, मेरो देश घुम्न सक्छस् कि सक्दैनस्, एकछिन साइलेन्ट गरौँ न, त्यो त घुम्न सक्छस् कि सक्दैनस् भनेर सोध्ने सामर्थ्य चाहिँ हामीले त्यसलाई चाहिँ विकास गर्न नसकिरहेको अवस्था छ। त्यसो हुँदा चाहिँ अहिले हामीले के हो भने अब साँच्चीको इमिग्रेसनको जे मूल काम हो त्यो काममा हामी केन्द्रित हुने, अध्यागमनलाई चाहिँ सुरक्षाको पर्सपेक्टिभबाट यसलाई चाहिँ तपाईँको बलियो बनाउने, नेपाल प्रवेश गर्ने तपाईँको विदेशी नागरिकहरूको हामीले चाहिँ तपाईँको यहाँको बसाइसम्मलाई अनुगमनलाई सँग जोड्ने, सिङ्क्रोनाइज गर्ने हिसाबले तपाईँको अध्यागमनलाई रिडिजाइन गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र हाम्रो कार्यशैलीलाई बदल्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। नीतिगत काममा विभागले यसको नेतृत्व गरिरहेछ भने तपाईँको चाहिँ त्यसको कार्यान्वयनलाई चाहिँ शुद्धिकरण गर्ने र त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ अध्यागमन कार्यालय, खास गरेर सबै अध्यागमन कार्यालयहरूले गरिरहेकै छन्, तर त्यसको सबैभन्दा ठुलो भोल्युम र त्यसको अधिकांश काम करिब करिब चाहिँ तपाईँको अलमोस्ट धेरै काम चाहिँ अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पादन हुने भएको हुनाले अध्यागमन।
उनले वैश्विक आवागमनका चुनौती र अवसरबारे अध्ययन जरुरी रहेको जनाएका छन्।